गेप छ, यसको कारणले अट्किँदो रहेछ नि। यो चाहिँ मेरो घरको किन यति दुःख दिइरहेको छ यस्तालाई यो घाँटीले भनेर। साथै हामी चाहिँ मकै भुटेर अब खाना लगाइसक्यौँ। हेर्नु यही हो, दुईटा मिलेर खाइरहेको।
क्रस फायर पो हो त।
माछा छोपिरहन्छ, माछै पर्दैन कि, माछा सब बाहिर बाहिर छ। सन्चो बनाउँछु, अनि त्यसपछि मजाले मिठाई खान्छु। एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सन्चो हुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ आज फेरि पनि रेडी भएर निस्किन लागेँ। कहाँ जान्छु यो दिनदिनै निस्किया निस्की, बजार गया गई, बजार गया गई भन्नुहुन्छ होला। के गर्ने, कामै त्यस्तै पर्छ। देख्नुभयो होला मेरो भोइस कस्तो आइरहेको छ। मेरो चाहिँ घाँटीको एकदम प्रब्लम भइरहेको छ कि कहिले के कहिले के भइरहेको छ। अनि त्यही भएर म आज पनि जाँदैछु त्यही कामको लागि, मेडिकल जाँदैछु डाइरेक्ट भन्दा। अनि मेरो चाहिँ यतातिरको एउटा समस्या छ, अनि यो घाँटीको समस्या एकदम सन्चो हुन्छ औषधि खाएपछि, अनि फेरि टन्सिल त्यो जागिहाल्छ कि, अनि हल्का चिसो खानु हुँदैन त्यस्तै भइरहेछ। म चाहिँ त्यही भएर राम्रोसँग चेकअप गर्नको लागि जाँदैछु। के भयो त, के कारणले यस्तो भइरहेछ, किन यस्तो भइरहेछ, किन यति दुःख दिइरहेछ यस्तालाई यो घाँटीले भनेर चेकअप गर्न जाँदैछु साथीहरू। अनि घाम त लागेकै छ, अब निस्किँदैछु। कोसँग जानु ला भन्ने होला, म एक्लै जाँदैछु, किनभने चाहिँ म एक्लै हिँड्ने बानी पार्दैछु आफूलाई। एक्लै हिँड्न सक्नुपर्छ, एक्लै हिँड्नुपर्छ, जहाँ पनि साथी खोज्नु हुँदैन भनेर म चाहिँ एक्लै जाने ट्राई गर्दैछु र जहाँ कोसिस छ मेरो, कोसिस जारी छ मेरो चाहिँ। त्यो मेरो भोइस कस्तो आएको छ देख्नु नि भयो होला। अब चाहिँ म निस्किन लागेको, म चाहिँ अब देखाउने छु हजुरहरूलाई के के हुन्छ भनेर। साथीहरू, म चाहिँ निस्किसकेको छु घरबाट चाहिँ। अनि अब चाहिँ यस्तो घाम लागेछ, अनि मलाई चाहिँ छाता बोक्न कस्तो गाह्रो लाग्छ कि, यो छाता बोक्ने खोल्ने पक्रेर हिँड्न जति मर्या जस्तो केही पनि लाग्दैन। त्यही भएर म चाहिँ छाता नलिएर त्यत्तिकै टल्किँदै हिँड्नेछु काममा चाहिँ। यस्तै हो साथीहरू। साथीहरू, म चाहिँ डेन्टल जानु अगाडि पनि काम छ, अनि तल हल्का काम छ, त्यो काम सक्छु। म बोलेको सुन्ने छ कि नै, यहाँनिर एउटा काम छ, त्यो काम सकेर बल्ल म डेन्टल जान्छु। यहाँ सानो काम छ कि, म खास गरी त्यही कामको लागि आएको थिएँ नि, डेन्टल पनि जाने भनेर दुईतिरै भ्याम भनेर घरघर किन जानु भनेर चाहिँ म दुइटै काम सक्नेछु। पहिला यो काम गर्छु, त्यसपछि बल्ल डेन्टल जानेछु। अनि चाहिँ बेला बेला त्यो काम चाहिँ भयो। साथीहरू, म चाहिँ त्यहाँबाट सकेर अनि बहिनीलाई उता पूजा बहिनी भन्ने छ चिनेको, अनि उसलाई कल गरेँ। अनि उसले चाहिँ यहाँनिर आउनु यहाँनिर आउनु भनेर बोलायो। अनि त्यहाँनिर आएँ, चेक गरेँ। अनि त्यस्तो खासै केही समस्या छैन अरे, सिम्पल समस्या छ अरे। त्यही नै हो साथीहरू। अब पछि चाहिँ म बाँकी चाहिँ म तपाईँलाई त्यो गरेर बुझाउनेछु। त्यही हो, म चाहिँ यहाँनिर आएको छु। त्यही हो साथीहरू, अनि त्यहाँबाट चेकअप गरेँ, त्यस्तो खासै समस्या चाहिँ केही पनि होइन अरे। अनि मेरो भोइस सुन्ने नहोला कि, अनि त्यहाँ चाहिँ भाइहरूले आइसक्रिम लिएर आएर छन्, आइसक्रिम खानु दिदी आइसक्रिम रे। अब मेरो घाँटी यस्तो टन्सिल भएर यस्तो भएको छ नि, आइसक्रिम कसरी खानु क्या, नत्र मलाई भन्नै पर्दैन आइसक्रिम कति मनपर्छ, अनि म खाइहाल्थेँ। अनि त्यसो भए तपाईँ नखाने बेस मलाई किनिदिनुहोस् रे त्यो भाइले। अब बेच्न आज मलाई आफै आइसक्रिम किनिदिनुहोस् रे। अनि मैले चाहिँ किनिदिइहालेँ। अब त्यस्तो फरक पर्दैन नि त मलाई, मैले नखाने पनि उसले खाओस् न भनेर मैले चाहिँ 20 रुपियाँको आइसक्रिम किनिदिएँ, ऊ भाइले खायो। अनि उनीहरू चाहिँ पछाडि नै आउँदैछन् कि। अनि त्यही हो साथीहरू, अब चाहिँ म घर जाँदैछु। अब बाटोमा हेरौँ के के हुन्छ, घाँटीको पनि चेक गर्ने भने हेरौँ के हुन्छ है। अनि यसो चाहिँ आजभोलि तिजको रमझम छ नि त, बजार पुरा प्याक छ क्या तिजको चाडपर्वमा होइन। कपडाहरू सब सपिङ गर्न हिँडेछन्, आफू त गरिसकेँ। सँग मेहनत गरेँ, यिनीहरू चाहिँ यिनीहरूको पनि युट्युब च्यानल छ अरे साथीहरू। अनि मेहनत गर्ने कसले अगाडि भाइरल हुन्छ भन्दैछन् कि। अनि मैले आइसक्रिम किनिदिएको भाइ पनि त्यही हो कि, निलो टी सर्ट लगाएको। अनि को भाइरल हुन्छ छिटो भन्दैछन्, अब हेरौँ है को भाइरल हुन्छ त। म त त्यस्तै हो, यिनीहरू चाहिँ हुन्छ होला पक्कै पनि। त्यही हो साथीहरू, अब चाहिँ म जान्छु घरतिर होइन। भन कि छिटो बेच, एउटा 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 आइसक्रिम बेचेर देखाउ ल, आइसक्रिम बेचेर देखाउ कि। होलसेल आइसक्रिम भन्दै हिँड्यो नि त एउटाहरू। 10 रुपियाँको, 10 रुपियाँको, 10 रुपियाँको भन्नु न, छिटो बिक्छ। 10 रुपियाँको भन कि। होलसेल आइसक्रिम रे साथीहरू, खान आउनुहोस् हजुरहरू पनि। अनि यहाँ चाहिँ बल्ब ट्याक गराएर बेच्दा हिँडेछन्। साथीहरू, म चाहिँ घर पुग्न पुग्न आँट्न लागेँ। मैले चाहिँ एउटा त्यो खाँदै घाँटी चाहिँ अलिक खुले जस्तो लाग्यो। चक्लेट भनौँ कि के भनौँ खै थाहा पाउन, नामै जान्दिनँ कि म। यो अनि म चाहिँ टन्सिलको लागि पनि अब त्यस्तो घाँटीको त्यस्तो खासै चेक गर्नु पर्दैन अरे। अनि औषधि लगेर खानुस्, अस्ति नकल औषधि थप्नु पर्थ्यो, त्यस्तो नगएको भइदिए भएपछि किन नथपेको भनेर डक्टरले मलाई गाली गरिन्। अनि पछि फेरि मैले अस्ति नै पनि 495 को औषधि ल्याएको थिएँ, आज पनि 495 को औषधि लिएर आएँ। अनि त्यहाँ भिडियो एक्सरेमा 1200 रुपियाँ सकेँ। अनि नाम लेखाएको चाहिँ चिनेको बहिनी थियो नि त, अनि त्यही भएर नाम लेखाएको चाहिँ बहिनीले ल्याइदिएन। अनि त्यही अब उसको मात्रै ल्याइदियो, एक्सरेको मात्रै ल्याइदियो। अनि सोमबार चाहिँ हल्का ठुलो सिनियर डक्टर आउने भएको भएर सोमबार आउनु भनेर भनेछ। अब म चाहिँ सोमबार जान्छु, एकचोटि राम्रोसँग बुझ्छु, अब यो समस्याले पछि गएर केही हुन्छ हुँदैन, गाह्रो हुन्छ हुँदैन भनेर सोध्छु। अब के भन्छन् डक्टरले, अनि डक्टरले अब जे भन्नुहुन्छ त्यही सल्लाह अनुसार गर्नुपर्ने हुन्छ साथीहरू। एकदम गाह्रो हुन्छ मलाई, कहिले के हुन्छ यो मेरो घाँटी हो को समस्या के हो के हो, गाह्रो छ साथीहरू। यो टन्सिल पनि सन्चो हुन नपाउँदै मैले अब मिठाईहरू यस्तो देखेपछि खाइहाल्छु नि त, म मिठाई बनाएको भोकी हो अनि खाइहाल्छु। अनि त्यही भएर पनि समस्या त्यो हल नहुँदै खाने भएर बानी भएर अनि यस्तो समस्या बार बार आइरहेको हो कि मलाई। खासमा भन्नुपर्दा घाम यस्तो छ, गाह्रो भएको छ। म चाहिँ बाँकी कुरा चाहिँ घर गरै भन्ने छु। साथीहरू फाइनली घाम घाम घर आइपुगेँ कि। हालत हेर्न सक्नुहुन्छ मेरो थोप्रा कस्तो हालत हेर्नु, यस्तो गर्मी भएको छ बाहिर, यस्तो घाम लागेछ। अनि म चाहिँ फाइनली घर आइपुगिसकेँ, थोरै पानी पनि पिएँ। अनि मलाई चाहिँ यस्तो के समस्याले गएको थिएँ भनेपछि जोडले गर्दा यस्तो भागमा अट्किन्थ्यो कि। अनि त्यस्तो हजुरहरूको पनि कसैको हुन्छ भने आत्तिनु पर्दैन अरे, केही हुँदैन, त्यस्तो समस्या नर्मल हो अरे हुन त। तैपनि म चाहिँ डरले भएपछि केही हुने हो कि भन्ने सोचेर गएको थिएँ। अनि तर यस्तो हाम्रो यहाँ भाग ग्याप भएपछि त्यस्तो हुँदो रहेछ कि, अनि जुटेपछि नहुँदो रहेछ। हाम्रो चाहिँ मेरो चाहिँ धेरै ग्याप भएको भएर रहेछ त्यस्तो भएको। अनि त्यस्तो केही फरक पर्दैन भन्नुभयो, तैपनि भिडियो एक्सरे गरेँ, हेरेँ, देखेँ कति ग्याप छ भनेर। अनि कस्तो गर्मी हेर्नु न, फ्यान पनि चलाएको छैन नि त। अनि पछि केही हुन्छ कि नै भनेर भिडियो एक्सरे गरेँ, हेरेँ। अनि डक्टर चाहिँ सोमबार आउनुहुन्छ, सोमबार आउनु एकचोटि त्यही पनि सोधौँला बुझौँला भन्नुभयो। अनि त्यसपछि म आएँ, दनादन आएँ, दनादन आएँ, फेरि टन्सिलको पनि ल्याएर औषधि लगाइहाल्छु भने। अनि यो चाहिँ पुरै यहाँ हल्का पाकेको थियो कि मेरो अस्ति न भनेको थिएँ मैले होइन। अनि त्यो सन्चो नहुँदासम्म चाहिँ औषधि लगातार नखाएको भएर हो भनेर भन्नुभयो। अब चाहिँ म लगातार औषधि खान्छु, छिटो सन्चो बनाउँछु। अनि त्यसपछि म मजाले मिठाई खान्छु। पहिला यस्तो गर्मी भएको छ, अहिले चाहिँ म एकछिन हावा खान्छु साथीहरू। म कपडा सपडा चेन्ज गरेर हजुरहरूलाई भेट्नेछु। साथीहरू, मैले चाहिँ भर्खर खानासाना खाएँ। अब हामी दुईटी चाहिँ बजार जाँदैछौँ घुम्नलाई भनौँ कि के भनौँ। हाम्रो चाहिँ यहाँ बाइकमा जानु हम, साइकलमा।
बाइक स्पेसल क्रस फायर पो हो त।
फायर मेरो भाइको, हाम्रो लागि होइन, हाम्रो लागि साइकल हो, भाइको लागि चाहिँ त्यही हो।
सेन्टिनो नै होइन।
त्यही हो, हामी चाहिँ दुई बहिनी जान लाग्यौँ बजार। अब के के लिएर आउँछौँ, के के गर्छौँ भन्ने कुरा अब देखाउँछौँ बाटोमै। भिडियो बनाइदिएको गरेको पनि। साथीहरू, हामी चाहिँ अहिले सुरुमा खुट्टा लिन आएको छौँ। अनि हामीले चाहिँ आज केही भिडियो बनाउनु भनेको छौँ। अब त्यो खाएको भिडियो चाहिँ अलग्गै आउँछ, अनि त्यसपछि अब खाएको चाहिँ अलग आउँछ, यो चाहिँ अब एउटैमा आउँछ। त्यही हो। अब हामीले चाहिँ भिडियो ल्याएर खान लाग्यो भने। अनि हामी दुई बहिनीहरूमा चाहिँ आएर बसेछौँ। दिदीले त्यहाँ गरिदिनु लानु भएको छ। त्यही हो, खुट्टा बनाइदिँदै हुनुहुन्छ, अनि त्यसपछि लगेर जान्छौँ। अनि खुट्टा चाहिँ रेडी भइसकेको छ, अब लगेर कच्याम कच्याम चपाएर खानुपर्ने हुन्छ। यहाँ दिदीले चटनी हालिदिनु लानु भएको छ। साथीहरू, आज चाहिँ खतरा भिडियो आउँछ, हेर्न नछुटाउनु होला, नभुल्नु होला। बहिनीले मन्डो तानेर हेर्छ। आइसकेको नि हेर्नुहोस् न, यहाँ चाहिँ उसले बिचरा माछा छोपिरहन्छ, माछै पर्दैन कि, माछा सब बाहिर बाहिर छ, कति खतरा देखिरह। हामी चाहिँ एमबी रेस्टुरेन्टमा मोमो लिन आएको। हामी चाहिँ साँचो पनि नै त्यो भन्ने होइन, हामी चाहिँ एमबी रेस्टुरेन्टमा मोमो लिन आएको, सी मोमो। अनि यहाँ चाहिँ माछा हेर्दै बस्दै हो दुईवटी, ऊ उता माछा यता, म यता। चाहिँ फाइनली बजारबाट घाम घामै आइरहेको थियो, घरमा आइपुग्न बित्तिकै पानी यति ठुलो परिसक्यो कि पानी कत्रो पऱ्यो भने देखाउनु यसरी चाहेँ मैले। यहाँ यसरी भर्खर बजारबाट आउनु पानी हेर्न सक्नुहुन्छ कि पानी क्या भव्य तालले परेछ कि। अनि हामी चाहिँ बजारबाट खानेकुराहरू लिएर आयौँ, खायौँ। अनि बाटो पनि अब त्यही हो साथीहरू, अब बजारबाट आइयो, कहीँ जाम भन्ने बाटो पनि छैन। यी पानी यत्रो परेछ। अब खोलामा भलाइस खोलामा हेर्न जाने हो कि खोला हेर्न जाने एकदम मलाई मनपर्छ। पानी चाहिँ यस्तो भव्य तालले परेछ, म झ्याल तपाईँहरूलाई राम्रोसँग खोलेर देखाउँछु ल। हेर्नुहोस् न, यत्रो ठुलो पानी परेको कि कति दुःख छ हामीलाई नि। शनिबार बल्ल बल्ल एक दिन घर बस्न पाइन्छ, त्यही माथि पनि कोही जान पाइन्न। यसरी कोठामा ढोका लायो, झ्याल लगायो, पानी हेऱ्यो, बस्यो, बर्बाद छ जिन्दगी। कति ठुलो पानी परेछ, आमामामा, लास्टै ठुलो पानी परेछ कि। यस्तो भिज्न दामी हुन्छ, तर के गर्ने, बिरामी भइन्छ भन्ने डर हो नि, होइन? लास्टै ठुलो पानी परेछ साथीहरू। हेर त्यो फुच्चीहरू भिज्या त्यहाँ पर फुच्चीहरू हेर्नुहोस् न साथीहरू, पुरा पानीमा पुरा भिज्दै उफ्रिँदै नाच्दै गरेर के।
मेरो क्वालिटी राम्रो पनि हेर्नु कस्तो उफ्रिहाल्दिनु नि। म पनि खुर्र दौडेर आउनु मन लाग्यो पानीमा, तर किन घाँटी तरङ्जिल भए डर लाग्यो। त्यहाँनिर हेर्नुहोस् न, यस्तो खतरा पानी परेर, आमामामा, यहाँभित्र पानी परेर आयो कि। साइड, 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 साइड गर्नु पऱ्यो। अनि यसरी, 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 यसरी गर्नु पऱ्यो। खोला आउनु लाग्यो साथीहरू हाम्रो रोडमा, हेर न। झ्यालबाट आउँदै जाँदै गरेर आन्की तिन पुच्छेर हेर्नु न, त्यो चार पाँचजना आने यहाँबाट देखिन्न, यसरी म देखाइन्छु है। लोट लागेर कस्तो गरे हान्ने तिनीहरू। पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, असिना झर्यो, दाइको रुमाल। यता चाहिँ भन्ने भयो कि, ऊ हेर नि त्यहाँ झरना। त्यहाँदेखि झरनाको पानी खसिरहेको छ साथीहरू। यो के भएको? अस्ति थाहा भयो किन घाम पानी लागेको? ठुलै पानी परेर घाम लागिरहेको थियो। हाम्रो रोडमा नि भल आहा साथीहरू, भल हेर्नु सक्नुहुन्छ। कत्रो पानी हो साथीहरू, आमामामामामा। यिनी नाचिरहेको छन् यहाँ, त्यही पनि। मायालु तिमी कता छौ? मायालु तिमी, हामी यता छौँ कि मायालु, हामी यता छौँ।
यता छौँ, यता, यता।
ए, त्यो को भिजिरहे ढोकामा अड्डिनु अन्त के गुडुङ चट्याङ चट्याङले ढोकामा अड्डेको बेला होइन, गड्याङ गुडुङ गरे हुन्छ नि, चट्याङले हान्छ अरे।
ए, अस्ति त्यो रातो रातो कपाल लगाएको थियो त।
अँ, त्यो भाइरल मान्छे। अबे, ढोकामा नअड्डे, मर्न मान्छे। अँ, के? साथीहरू होइन, आज हाम्रो मम्मीले बारी, के अरे, बारी खनेको, अब दुई चार दिन पानी नपरोस् भन्थ्यो नि, तर पानी यत्रो पर्थ्यो, बारी खनेको कस्तो छ, डुबानमा छ बारी, हेर्न सक्नुहुन्छ अब। ओइ, यता त पानीले भिजाउँछ यार, डुबानमा छ साथीहरू बारी, हेर्नुहोस् न। अब दुई चार दिन पानी नपरोस्, बारी खनेको छौँ भनेको त हेर्नुहोस् त बारीको हालत। अब सागपात मुलाहरू रोप्नुपर्छ नि त। यो छेउमा आउनै सकिनँ, पानी परिरहेको साथीहरू, हेर्नु न पानी यस्तरी आइरहेको यो साइडमा सम्म पनि यस्तरी बाइसिटी हानिदिरह नि त, त्यही भएर।
यो पारा।
पारा यस्तो कि यस्तो होला कि, यस्तो गरेर गर न। अँ, पारा। यस्तो गरेर बनाइदिएको हुन्छ कि कसले कसले बनाएको थिएँ कि मैले। अनि हाम्रो चाहिँ त्यहाँ आएर यस्तो फलफुलहरू रोपेको छौँ कि हामीले होइन, त्यहाँ अमिला छ, अनि बेलौती छ, आरु छ। कति कोहीले खाना मन छ भने आउनु होला। हाम्रो बारीमा काँक्रा छैन, मकै पनि सब फालिसकिदिनु भयो मम्मीले। अब त हरियो मकै खान हरायो साथी, यो चोटि मैले दुईचोटि खाएँ जम्मा हरियो मकै भन्नु छ भने। अब हामीले अझै लगाएको बारीमा खाँदा नि त होला। अनि हाम्रो खुर्सानीहरू हेर्नुहोस् न, यस्तो राम्रो पानी खान पाएर आज खुसी भएर नाचिरहन्थ्यो नि। भल पछि हेर्नुहोस् त, यो पानी बाइचिटे पानी परेर यस्तो हालत भइसक्यो घरको। ओइ। बाइचिटे पानीले हाम्रो घरमा भल पसायो यो साथीहरू, हेर्न सक्नुहुन्छ भल। यहाँ मेरो मोबाइल पानीले भिजिसक्यो, हेर्नु मेरो खुट्टा सब भिजिसक्यो यहाँ। पानी, पानी हेर्नु साथीहरू, हाम्रो घरमा भल पसिसक्यो यहाँ। के पानी पऱ्यो होला यत्रो, आमामामा, गर्नु गर्यो पानीले, गर्नु गर्यो बालाराम भैँसी पालेर, अनि के भन्छ अरे, बाक्लो दुधमा पानी हालेर के भन्छ। गीत नजाने भएपछि यस्तो हुन्छ साथीहरू, होइन? केही छैन, माइन्ड नगर्नु त्यो कुरालाई। अब चाहिँ हामीहरू भित्रतिर जानुपर्ने हुन्छ, धेरै पानीमा गएपछि चिसो हुन्छ साथीहरू। हिजो अस्ति भन्न आउँछ चाहिँ हस्पिटल गएको बेला अनि मेरो समस्या छ यस्तो यस्तो भनेर गएको थिएँ नि त। अनि मेरो यहाँनिर ग्याप छ, हेर्नु न, यहाँनिर ग्याप छ, यसको कारणले अट्किँदो रहेछ नि। यो चाहिँ मेरो किराले खाएर फालेको दाँत हो, छैन यहाँ चाहिँ मेरो दाँत। अनि यहाँनिर पनि हल्का ग्याप छ, जुटी छ यहाँ चाहिँ लगभग। अनि मेरो चाहिँ यस्तो भाग अट्किन्छ, अनि त्यही भएर दुख्थ्यो कि, अनि त्यही भएर म चाहिँ चेक गर्न गएको थिएँ नि, एक्सरे गरेर आएको। अब मलाई चाहिँ सिनियर डक्टर चाहिँ सोमबार आउनुहुन्छ अरे, अनि सोमबार आउनुहोस्, सोमबार हेरौँला भन्नुभएको छ। यसकै कारणले रहेछ अट्किन्छ, यस्तो ग्याप भएको कारणले। अनि यसको चाहिँ अरू उपचार चाहिँ हुँदैन भन्नुभएको छ, त्यही पनि अब बुझौँ भनेर जाने भने सोमबार। त्यही हो साथीहरू। लागेको छु यहाँ, दुई थाल मकै छ कि, यो एक थाल, यो एक थाल। बाहिर छ, म त्यही भएर मकै भुट्न लाग्छु, मकै भुटेर आउँछु। साथी, हामी चाहिँ मकै भुटेर अब खान लागिसक्यौँ, हेर्नु यही हो। बटा चाहिँ ड्युटीको बटा यो हो, अब यो चाहिँ हामीले खानुपर्ने हुन्छ। त्यस्तो अब त्यसै हो, मम्मी चाहिँ खाने आफै। खाऊ खाऊ के। मकै भुटेको मकै यस्तो दामी हुन्छ।
स्पेसल।
स्पेसल।
अर्ग्यानिक हो, अर्ग्यानिक।
अर्ग्यानिक खानुपर्छ यसरी। दुईटा मिलेर खाइरहौँ। साथीहरू, आज चाहिँ हामी पानीको साथमा भिडियोको इन्ड गर्दैछौँ। सुन्या छ, सुन्या छैन थाहा छैन, किनभने पानी लास्टै ठुलो ठुलो परेको छ। अनि मैले भिडियो अहिले आजै अपलोड गर्नुपर्ने हुन्छ, अनि त्यही भएर भिडियो मैले एडिट पनि गर्नु छ। त्यही भएर म चाहिँ अब भिडियोको अन्तिम अन्तिम लिएर आज चाहिँ एकदम सानो थोरै मिठो भिडियो लिएर आएको छु। अनि पानी एकचोटि देखाइदिन चाहेँ कि मैले, यस्तो बबाल। ओ my God, हामीतिर आयो कि साथीहरू पानी, हेर्नुहोस् यस्तो पानी परिरह। त्यहाँ पर रुखहरू हेर्नु त, त्यो रुखहरू कस्तो गरिदिरह। भात चाहिँ रुखहरू पुरै हावाले ढाल्देला जस्तो गरे। अनि उतातिर बाइचिटे पानी आएछ, हाम्रो फेसमा पानी आइरह कि।
अनि त्यही भएर हामी चाहिँ भिडियो अब अन्तिम अन्तिम आइसकेका छौँ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। न च्यानलमा नयाँ कोही भए सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। अनि अरू के भन्ने यो साथीहरू, thank you for watching my video everyone, bye bye. चुप्पा पानीको साथमा।